दर्शकवृन्द, बामदेब गौतम सत्तारूढ दल नेकपाका उपाध्यक्ष, पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री। नेपाली राजनीतिमा सामान्य चासो राख्नेहरूका लागि पनि यो नाम नौलो होइन। हक्की स्वभावका भनेर चिनिने गौतमको नेपाली राजनीतिक इतिहास ताली र गाली दुवैले भरिएको छ। नेकपाको 9 सदस्यीय सचिवालय समितिमा 5औं नम्बरको बारीयता अर्थात् पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपालपछि बामदेव गौतमको स्थान छ। उनी अघिका चारैजना नेताहरू प्रधानमन्त्री भइसकेका छन्। उमेरका हिसाबले यी चारैजना नेताभन्दा जेठा छन् बामदेव। अहिले उनी 75 वर्षका भइसकेका छन्। नेपाल कम्युनिस्ट पार्टीका नेता बामदेव गौतमको जन्म सन् 1944मा प्युठान जिल्लामा भएको थियो। उनले एसएलसी सम्मको औपचारिक अध्ययन गरेका छन्। अध्ययनपछि केही समय शिक्षण पेसा समेत अँगालेका थिए। विक्रम सम्वत 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वमा नेपालमा पहिलो कम्युनिस्ट सरकार बन्यो। नेकपा एमालेका तत्कालीन हस्तीहरू माधव कुमार नेपाल, केपी शर्मा ओली, सीपी मैनाली लगायतका प्रभावशाली नेताहरू सरकारमा गए। यता पार्टी चलाउन बामदेव गौतमलाई उपमहासचिव पद खडा गरेर जिम्मेवारी दिइयो। यसरी बामदेवको प्रभाव पार्टीमा बढ्दै गयो। नेकपा एमालेको अल्पमतको सरकार 9 महिनापछि ढल्यो। त्यसपछि सुरु भएको गठबन्धन सरकार बन्ने र ढल्ने क्रममा तत्कालीन राप्रपाका नेता लोकेन्द्र बहादुर चन्दको प्रधानमन्त्रीत्वमा बनेको सरकारमा बामदेव गौतम उपप्रधान तथा गृहमन्त्री भए। यही बेला गौतमले नेपाल प्रहरीका महानिरीक्षक अच्युत कृष्ण खरेललाई हटाएर ध्रुवबहादुर प्रधानलाई प्रहरी महानिरीक्षक बनाए। यसर्थ प्रहरीमा खुल्ला राजनीतिक हस्तक्षेप गरेको आरोप पनि लाग्छ गौतमलाई। शेरबहादुर देउवाको प्रधानमन्त्रीत्वकालमा भएको महाकाली सन्धिको पक्षमा माधव नेपाल, केपी ओली उभिँदा यो सन्धि राष्ट्रघात हो भन्दै बामदेवले आफ्नो नेतृत्वमा 2054 सालमा एमाले फुटाएर नेकपा माले बनाए। एमालेको यो विभाजनपछि भएको 2056 सालको निर्वाचनमा बामदेव गौतमको नेकपा मालेले एउटै सिट पनि जित्न सकेन। बामदेव सडकमा पुगे। तर राजनीतिको एक अनुभवी खेलाडी उनको यो अवस्था धेरै दिन रहेन। त्यसपछि फेरि एमालेमै फर्किएका गौतम शीर्ष राजनीतिक खेलाडीकै रूपमा रहिआएका छन्। उनकी श्रीमती तुलसा थापा सङ्घीय सांसद छिन्। मिडिया रिपोर्ट र बामदेव निकट स्रोतका अनुसार मुलुकको सर्वोच्च कार्यकारी पद प्रधानमन्त्रीको कुर्सीमा एकचोटि बस्ने असीम चाहना छ बामदेवमा, भलै त्यो छोटो अवधिका लागि किन नहोस्। तर नेता गौतमको दुर्भाग्य 2074 सालमा भएको प्रतिनिधि सभाको निर्वाचनमा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र मिलेर नेकपा भई चुनाव लड्दा झन्डै 2/3 अर्थात् प्रतिनिधि सभाको 275 मध्ये 174 सिटमा विजय प्राप्त गर्दा बामदेव गौतम चाहिँ आश्चर्यजनक रूपमा बर्दियामा पराजित भए। पहिलोचोटि प्रधानमन्त्री हुँदा भारतीय नाकाबन्दी विरुद्ध केपी शर्मा ओलीले लिएको अडानका कारण उनको कट्टर राष्ट्रवादी छवि बन्यो। उनको यो लोकप्रियतासँगै दुई ठूला कम्युनिस्ट पार्टी मिलेर चुनावी मोर्चामा उत्रिँदा नेपाली काङ्ग्रेस प्रतिस्पर्धामा टिक्नै सकेन। केपी शर्मा ओली दोस्रो पटक बालुवाटार भित्रिए शक्तिशाली कम्युनिस्ट सरकारको प्रधानमन्त्रीको रूपमा विक्रम सम्वत 2074 साल फागुन 3 गते। बामदेव भने चुनाव हारे पनि उपचुनाव मार्फत संसद छिर्ने दाउमा लागे। संसदमा जान उनले डोल्पा, बैतडी, दैलेख, बाँके, प्युठान, नवलपरासी लगायतका जिल्लाका सांसदलाई राजीनामा गर्न आग्रह गरेको बताइन्छ। यही श्रृङ्खलाको पछिल्लो कडीको रूपमा आयो अहिले राज्यमन्त्री रहेका काठमाडौँ क्षेत्र नम्बर 7बाट निर्वाचित रामवीर मानन्धरको राजीनामा। तर त्यसमा भएको व्यापक आलोचनापछि गौतम पछि हट्न बाध्य भए। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा निधन भएपछि खाली रहेको कास्की क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा पनि नेता गौतमको नाम चर्चामा आएको थियो। तर उनले अस्वीकार गरेपछि स्वर्गीय रविन्द्र अधिकारीकी धर्मपत्नी विद्या भट्टराई नेकपाको तर्फबाट उपनिर्वाचनमा खडा भई विजयी बनिन्। यति धेरै पटक संसद भवन प्रवेश गर्ने आफ्नो प्रयास अवरुद्ध भए पनि उनले हार मानेका छैनन्। झन बेला बेला नेताहरूले देखाउने प्रधानमन्त्री पदको ललिपपले त बामदेवलाई झनै उत्साहित बनाएको हुन सक्छ। प्रधानमन्त्री ओलीले मनोमानी ढङ्गले सरकार चलाएको भन्दै आफ्नै निवास भैँसेपाटीमा बनेको ओली विरोधी गठबन्धन तासको घर झैँ त्यति बेला भयो जब प्रधानमन्त्री ओलीले पार्टी सचिवालय बैठकमा बामदेवलाई कोरोनाको महामारीपछि प्रधानमन्त्री बनाउने प्रस्ताव अघि सारे।
उधारो प्रधानमन्त्रीको सौदापछि बामदेव खुसी हुँदै ओलीतिरै फर्किए। निकै चर्किएको र प्रधानमन्त्री ओलीलाई राजीनामासम्म गराउने आकलन गरिएको पछिल्लो नेकपाको सचिवालय बैठकको परिणाम चाहिँ बामदेवलाई उपयुक्त समयमा उम्मेद्वार बनाएर प्रतिनिधि सभामा लैजाने निर्णयका साथ सम्पन्न भयो। त्यो उपयुक्त समय कहिले आउँछ, कम्तीमा कोरोना भाइरसको महामारी फैलिरहेको यो समय अनुमान लगाउन सकिन्न। यसअघि पनि बामदेवलाई राष्ट्रिय सभामा पठाउने र संविधानमा राष्ट्रिय सभा सदस्य प्रधानमन्त्री बन्न पाउने व्यवस्था नभएकोमा त्यसलाई संशोधन गरेर प्रधानमन्त्री बन्न सक्ने व्यवस्था गर्न कार्यदल नै बनेको थियो। तर तीव्र जनआक्रोशका कारण त्यो कार्यदल विघटन भयो। चुनाव हारे पनि अस्थिर स्वभावका कारण गौतमलाई पार्टीभित्रको आन्तरिक खिचतानीमा कहिले ओली, कहिले प्रचण्ड र माधव नेपालतिर लाग्दा पर्याप्त फाइदै भएको छ। उनले नेकपाको विधानमै नभएको उपाध्यक्ष पद पाए, जसलाई नेकपाको गत माघ 19, 2076मा सम्पन्न केन्द्रीय कमिटिको बैठकले विधान संशोधन गरी वैधानिकता दियो। उनी पार्टीको संगठन विभाग प्रमुख पनि हुन्। पार्टीभित्रको झगडाकै बीच प्रधानमन्त्री ओलीले गौतमलाई यही सरकारमा उपप्रधानमन्त्री बन्न प्रस्ताव गरेको समेत खबर आयो। बामदेवलाई प्रतिनिधि सभामा लैजाने निर्णय कार्यान्वयन भयो भने कुनै एक बालवाला नेकपाका सांसदले अब बलि चढ्नुपर्ने हुन्छ। तर के 5 वर्षका लागि चुनेर पठाएका प्रतिनिधिलाई राजीनामा गराएर उपनिर्वाचनको नाममा एकपटक हारिसकेका बामदेवलाई फेरि जनताले जिताउलान् त? विगतमा पनि धेरै ठाउँमा उपनिर्वाचनको लागि आँखा लगाएर पछि हट्न बाध्य भएका बामदेवको अबको यात्रा पनि सहज पक्कै देखिन्न। चुनावी मैदानमा फेरि उत्रनु अघि गौतमले यसबारे अवश्य सोच्नेछन्। गएको निर्वाचनमा उनले प्रधानमन्त्री नै हुन्छु भनेर बर्दियाका जनतासँग भोट मागेका थिए, तर उल्टो पार्टीको अत्यन्त बलियो पकड भएको भनिएको क्षेत्रमै चुनाव हारे, जहाँ काङ्ग्रेससँग 26,000को मतान्तर थियो, तर गौतमले 700 मतले आश्चर्यजनक रूपमा चुनाव हारे। यद्यपि आफूलाई चुनाव हराइएको गौतमको दावी छ। सायद ढल्दो उमेरसँगै एकचोटि मुलुकको प्रधानमन्त्री बन्ने तीव्र चाहना छ उनमा। त्यही भएर अर्को निर्वाचनसम्म कुर्ने धैर्यता पनि देखाएका छैनन्। बामदेवको यो चाहना राम्ररी बुझेका ओली प्रचण्डहरू चाहिँ पार्टीभित्रको समीकरणमा आफूलाई बलियो मजबुत बनाउने नाममा बामदेवलाई प्रधानमन्त्रीको ललिपप देखाएर फकाइरहन्छन्। बामदेव पनि मक्ख सपना जो प्रधानमन्त्रीको कुर्सीमा बस्नेछ। हाम्रो यो सामग्री अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कृपया हाम्रो यस नागरिक अनलाइन टिभीलाई सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार।